फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मंगलबार देशभर मनोनयन दर्ता गरिएको छ। मनोनयन दर्ता बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म चलेको थियो। खास गरी फागुन 21मा हुने निर्वाचनमा कस्ता उम्मेदवार रहेका छन् त भनेर आज चर्चा गर्न गइरहेको छु, जसमा दुई पात्र रहेका छन् जो आठौं पटक उम्मेदवार हुने पात्र हुन्। त्यसमा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेसका विजयकुमार गच्छदार रहेका छन्। 2048 साल यता अनवरत रूपमा यी दुई पात्रले कुनै पनि सङ्घीय चुनाव छाडेका छैनन्। अब कुरा गरौँ पहिलो पात्र केपी शर्मा ओलीको चुनावी यात्राका विषयमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले उम्मेदवारी दर्ता गरेपछि झापा निर्वाचन क्षेत्र नम्बर 5 चुनावी चर्चाको केन्द्र बनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चुनावी क्षेत्रको रूपमा चिनिने झापा 5 बालेनको उम्मेदवारीले राष्ट्रिय राजनीतिमा चर्चा र चासोको क्षेत्र बनाएको छ। संसदीय चुनावमा आठौं पटक उम्मेदवार बनेका ओलीका लागि यसपटक बालेन अहिलेसम्मकै कडा प्रतिस्पर्धा बन्न सक्ने धेरैको अनुमान छ। 2064मा तत्कालीन माओवादी उम्मेदवार विश्वदीप लिङ्देनसँग पराजित भएका ओली यसअघि पछिका बाँकी 6वटा चुनावमा जित हासिल गर्दै आएका थिए। यसो त फागुन 21को चुनाव पनि ओलीले बालेनलाई 30,000 भन्दा बढी मतान्तरले पराजित गर्ने दावी गरेका छन्। 2079को चुनावमा निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका खगेन्द्र पाण्डव अधिकारीलाई 29,000 भन्दा बढी मतले पराजित गरेको स्मरण गराउँदै मङ्गलबार उम्मेदवारी दर्ता गर्ने क्रममा पत्रकारहरूलाई ओलीले भने, अघिल्लो चुनावको मत परिणाम तपाईँहरूलाई थाहा नै छ, डबलभन्दा बढी मत ल्याएर मैले चुनाव जितेको थिएँ। यो पटक पनि 29-30 हजार भन्दा बढी भोटको फरकमा मैले चुनाव जित्छु। बालेनभन्दा एक घण्टापछि उम्मेदवारी दर्ता गराउन पुगेका ओलीको चुनावी र्याली अघिल्ला दुई चुनावभन्दा सामान्य थियो, तर बालेन ठुलो र्यालीसहित उम्मेदवारी दर्ता गराउन मुख्य निर्वाचनको कार्यालय दमक नगरपालिका स्थित कृषि भवनमा पुगेका थिए। रासपाका कार्यकर्ता तथा समर्थकहरूको ठुलो भिडका कारण बालेनलाई करिब 1 किलोमिटर सडक पार गर्न झन्डै 45 मिनट लागेको थियो। पञ्चेबाजासहित बालेनको चुनावी र्यालीले दमक 6 लेनको सडक पुरै ढाकेको थियो। समर्थक, कार्यकर्ता, सञ्चारकर्मीहरूले पटक पटक आग्रह गरे पनि बालेनले उम्मेदवारी दर्ता अघि र पछि कुनै प्रतिक्रिया जनाएनन्। दुई हेभीवेट उम्मेदवार चुनावी आमुन्ने सामुन्ने हुँदा नेपाली कम्युनिस्ट पार्टीले युवा नेता रञ्जित तामाङलाई उम्मेदवार बनाएको छ। विद्यार्थी राजनीतिबाट उदाएका तामाङलाई झापा 5मा ओली र बालेन पछिको तेस्रो बलियो उम्मेदवारका रूपमा हेरिएको छ। अब आठौं पटक उम्मेदवार बनेका नेपाली काङ्ग्रेसका नेता विजयकुमार गच्छदारको कुरा गरौँ। नेपाली काङ्ग्रेसका नेता विजयकुमार गच्छदार आठौं पटक उम्मेदवार बनेका छन्। काङ्ग्रेसले यसअघि देवनारायण गच्छेदारलाई टिकट दिए पनि अन्तिममा विजय कुमारकै टिकट फाइनल भएको छ। सुनसरी काङ्ग्रेसका अनुसार विजय कुमारले उम्मेदवारी दर्ता गराएका छन्। उनी उम्मेदवारी दर्ता गर्न जाँदा टिकट पाएका अर्का आकांक्षी नारायण पनि सँगै थिए। उनले सहमतिमा टिकट फिर्ता गरेको नेताहरूले बताएका छन्। देउपा पक्षका नेता उनी पटक पटक सुनसरी क्षेत्र 3बाट उठ्दै आएका छन्। यसपटक युवालाई नै अवसर दिनुपर्छ भनेर आवाज उठिरहे पनि पुनः उम्मेदवार बनेका हुन्। पछिल्लो प्रतिनिधि सभाको निर्वाचनमा गच्छदार एमालेका उम्मेदवार भगवती चौधरीसँग पराजित भएका थिए। 2048 सालदेखि प्रतिनिधि सभामा उम्मेदवार बन्दै आएका गच्छदारले मधेस आन्दोलनपछि पार्टी सभापति गिरिजाप्रसाद कोइरालासँग असन्तुष्टि हुँदै उपेन्द्र यादव नेतृत्वको फोरमसँग गएका थिए। उनले फोरममा सङ्घीय मोर्चाको नेतृत्व गर्ने सहमतिमा गए पनि यादवसँग शक्ति सङ्घर्ष चुलिँदा पार्टी फुटाएर फोरम लोकतान्त्रिक बनाएका थिए। उक्त दलले नमस्कार चुनाव चिन्ह लिएर 2074 सालको चुनावमा सहभागी भएका उनै गच्छदारले प्रतिनिधि सभा सदस्य जितेका थिए।
त्यो बेला देवनारायण गच्छदार सोही पार्टीबाट दुहबी नगरपालिकाको मेयर जितेका थिए। तर पछि काङ्ग्रेस समायोजन भएपछि 2079 सालको प्रतिनिधि सभाको चुनावमा भने उनले पराजय भोग्नु परेको थियो।